तपाईँ काठमाडौँबाट फ्रीमा आउनु भयो नि त एकचोटि गाडीमा लाटा बनेर कसरी आउनु भयो अरे?
आएको थिएँ।
ल देखाइदिनु त।
म चाहिँ काठमाडौँबाट चाहिँ कसरी आएँ भने अब पैसा त मसँग गोजीमा थियो होइन, एउटा त्यस्तै चल्दो बल्दो उमेर। अनि त्यतिखेर चाहिँ नि मैले अब एउटा एकाङ्की गरेर एउटा हँसाएरै गइदिउँ भन्ने मैले सम्झना आयो क्या मनमा। अनि मेरो पालो चाहिँ नि पैसा माग्यो क्या उसले मलाई, ए त कहाँ जाने भनेर भनौँ। अनि म गर्दै है पैसाले भनेर भन्नु। त्यतिखेर मैले 60 रुपियाँ पैसा देखाइदिएँ।
हजुर।
अनि 60 रुपियाँ पैसा देखाउँदाखेरि ए कस्तो कस्तो राँडीको छोराहरू चाहिँ आइलाग्छ हौ गाडीमा भनेर भन्नु।
भनौँ।
अनि गरेर गर्थेँ। अनि ठ्याक्क आइयो नारायणघाटमा खाना खाइयो।
सही हो यो चाहिँ।
अनि नारायणघाटमा खाना खाँदाखेरि तैँले चाहिँ नि यस्तो खान्छस् भनेर भन्यो, रक्सी क्या बियर। अन्त भनेर भन्यो। भनेर चाहिँ मैले रक्सीले चाहिँ खा, ए बियरले त खायो त भनेर भन्यो। मेरो पालो बियर बुङ्गै फुटाएँ, बुङ्गै फुटाएर मेरो पालो चाहिँ अब यसरी भएर भने कस्तो लाग्यो भने ए वान छ मिठो छ भनेर भन्यो। अनि उसले ए राँडीको छोरो भन्नु भन्यो। अनि मैले फेरि यस्तोको मासु खान्छस् भनेर भन्नु। भनेर भन्यो, भरे भालेको मासु भनेर रहेछ। भनेर भाले मासुमा भात खाइदिएँ, रक्सी पनि खाइदिएँ। ठक्क खाइदिइसकेपछि आयो। अन्त हिलेमा हामी त हिलेबाट आइसकेपछि त अब हिलेबाट आइसकेपछि हामीले त अब हातमा मट्टीतेल अनि अब अलिअलि नुन ल्याउने चलन थियो नि त। अनि ल भाइ आज रातभरि कष्टले आइयो, रातभरि कष्टले भाइ धन्यवाद है भाइ धन्यवाद भनेर भने क्या। ओह्रसम्म हेरी पठायो त मान्छेले मलाई क्या, फेरि ओह्रसम्म हेरी पठायो।
ए।
त्यस्तै गरेर क्या। फेरि रातभरि इन्जिनमा बसेर आएको। कसरी मैले चाहिँ तपाईँको त्यो के अरे त्यो इन्जिनमाथि बसेर आएँ त।
जाडोमा तातो भयो होला।
अन्त गुरुजीहरूले भन्नु मलाई ए माथि गाडीमा गएर बस्दै गर भनेर भन्यो क्या मलाई। अनि गाडीमा म गएर बसेँ। मेरो पालो गाडी चाहिँ यसो गरेर गर्दा गाडी चलाएको जस्तो पनि गरेँ। हे रानीको छोरो चाबी छोडे भए त नि यसले त गाडी त कहाँ पुऱ्याउँछ कि पुऱ्याउँछ, गाडी त कहाँ पुऱ्याउँछ कि पुऱ्याउँछ बच्चाले त भनेर भन्यो। यतै बसेर रानीको छोरो भन्छ फेरि खैनी बना भनेर भन्यो, खैनी बनाइदिएँ। अनि यसरी खैनी बनाएर तर उसो नाकमा टकटक गरेर खैनी पनि दिएँ क्या। त्यसरी त्यसो गर्दै गर्दै आइयो। त्यसरी म पक्का आएकै हो, फ्रीमै आएको। तर रातभरि त्यतिखेर उमेर थियो, नत्र भने तपाईँको इन्जिनमाथि बसेर घरि खैनी बना, घरि गुटखा दे, गुटखा चिया भनेर त्यसरी घरिघरि राति त बाटोमा तपाईँको मृगहरू हरिणहरू कुद्दो रहेछ। मृग हरिण मर्छ, गाडी रोक न गाडी रोक भन्थेँ म चाहिँ। रानीको छोरो कस्तो मान्छे रहेछ यो त, लाटा होइन होला भन्छ। रातैभरि लाटा भएर म हिलेसम्म काठमाडौँदेखि आएको हो।
फ्रीमा आइपुग्नु भयो।
हजुर।
हवस् त, धन्यवाद दाजु।